कागतीको दाम सोद्धा अर्कै काठको क्या हाम्रो।
आतिथ्यताको लागि काम लिन गइरहेको छु। त्यसै गरी आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ हाम्रो नेपाली श्रमिक कङ्ग्रेसको नेता, हाम्रो आदरणीय दिदी हुनुहुन्छ सृजना सिंह हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। म योगेन्द्र कुमार दाईलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथि हुनुहुन्छ हाम्रो वागमती प्रदेश श्रम तथा समन्वय विभाग तथा ट्रेड युनियन विभाग संयोजक भगवती खड्काजीलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो यसको लागि क्षमा प्रार्थी छु, अलिकति तलमाथि भयो, त्यसको लागि नेपाल ट्रेड युनियन कङ्ग्रेस महिला समिति अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ राधिका गुइँचज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ एनटियुसी राष्ट्रिय समितिको महासचिव उपमहासचिव सुशीला घिमिरेज्यूलाई अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथि नै हुनुहुन्छ एनटियुसी महिला समिति अध्यक्ष प्रमिला ढुङ्गानाज्यूलाई ग्यासमा आइ आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ट्रेड युनियनको हाम्रो चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ सरस्वती ढुङ्गानाजी, उहाँलाई चाहिँ अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
सञ्चालिका बहिनी, नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेश महिला समितिद्वारा आयोजित वागमती प्रदेश महिला समितिको तेस्रो तीज विशेष कार्यक्रम नेपाली श्रमिक महिलाको योगदानमा आधारित सामाजिक सुरक्षामा पहुँच विषयक अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सिर्जना सिंहज्यू, त्यस्तै गरेर कार्यक्रमका विशेष अतिथि नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिका अध्यक्ष योगेन्द्र कुमार कुँवरज्यू, त्यस्तै गरेर कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरू, विभिन्न नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समिति वागमती प्रदेश समितिको पदाधिकारी एवं सदस्यज्यूहरू, विभिन्न आबद्ध सङ्घका पदाधिकारी एवं सदस्यज्यूहरू, जिल्ला नेपाल ट्रेड युनियन काङ्ग्रेस जिल्ला समितिका अध्यक्षज्यूहरू लगायत विभिन्न तह तहमा रहनुभएका विभिन्न महिला दिदी बहिनी दाजुभाइ लगायत विभिन्न बुद्धिजीवी व्यवसायी पेसाकर्मी कर्मचारी पूर्व कर्मचारी लगायत सम्पूर्ण सम्पूर्णमा म नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेशको सदस्य प्रचारक दाहालको व्यक्तिगत तर्फबाट, यस्तै नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेश समिति महिला समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हिन्दू नारीहरूको महान चाड यो हरितालिका तीजको अवसरमा, शुभ अवसरमा पूर्व सन्ध्यामा आयोजना गर्न लागि यो तीज विशेष कार्यक्रम, जुन कार्यक्रम एउटा सामाजिक सुरक्षा, नेपाली श्रमिक महिलाको योगदानमा आधारित सामाजिक सुरक्षामा पहुँच विषयको अन्तर्क्रिया कार्यक्रमलाई जोडेर आयोजना जुन वागमती प्रदेशले गर्न लागेको छ, यो आफैमा यो एउटा अनुकरणीय कार्यक्रम हो र यसले गर्दाखेरि एउटा श्रमिक महिलाहरूको मात्रै नभएर यो श्रम शक्ति भनेको एउटा राष्ट्रको प्रमुख शक्ति हो र श्रमिकहरूलाई राष्ट्रले संरक्षण गर्नुपर्ने हुन्छ। श्रमिकहरूलाई राष्ट्रले उच्च महत्त्व दिएर अगाडि बढाउन सक्नुपर्छ। त्यसै गरेर श्रमिकमा बेरोजगारी, गरिब र श्रमिकहरूलाई सामाजिक सुरक्षाको ग्यारेन्टी दिने दायित्व नेपाल सरकारको, राष्ट्रको हो। जुन देशमा श्रमिकहरूलाई सुरक्षा प्रदान गरेर जुन देशमा अगाडि बढाउन सकिन्छ त्यो देश मात्रै समृद्धितर्फ अगाडि बढ्न सक्छ। र आज केही सिलसिलामा सामाजिक सुरक्षालाई चाहिँ विशेष रूपमा हामीले प्रचार प्रसार गर्नु जरुरत छ। र यो जन्मेदेखि मृत्युसम्म, त्यसै गरेर कोखदेखि शोकसम्म पनि यो सामाजिक सुरक्षाले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। र भविष्यमा यो सामाजिक सुरक्षा भनेको सुरक्षा प्रणाली कोष भनेको चाहिँ भविष्यमा एउटा जीवनी आधार हो र भविष्यको एउटा साधना पनि हो र भविष्यको एउटा पेन्सन जस्तो भविष्यमा एउटा चाहिँ स्थायी सरकारी यो इन्सुरेन्स हो भन्दाखेरि यसलाई फरक पर्दैन। र तपाईँहरूले प्राप्त गर्ने तलब स्केल जुन श्रमिकहरूले एउटा न्यूनतम तलब स्केल भनेको 17,300 हो, त्यसमा चाहिँ 17,300को नभएर त्यो भत्ता कटाएर तलब स्केल 10,820 कति आउँछ होइन, त्यसको चाहिँ तपाईँको 10% चाहिँ श्रमिकबाट कट्टा गर्ने र 1% चाहिँ एउटा अर्को ट्याक्सबाट चाहिँ कट्टा गरेको 11% कट्टा हुन्छ भने 10% चाहिँ नेपाल सरकारले थप्ने र 8.33% अर्को थपिन्छ, अर्को 2.67% थपिन्छ। त्यसरी चाहिँ जम्मा चाहिँ नेपाल सरकारले योगदान सहित थप्ने पैसा छ। र त्यसले गर्दाखेरि सामाजिक सुरक्षा भनेको एउटा भविष्यको जिउने आधार भएकाले यो सामाजिक सुरक्षाको विषयमा महिलाहरूलाई अझ बढी महिलाहरूलाई जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। र नेपाल सरकारले अहिले के छ भनेदेखि जम्मा 85वटा चाहिँ स्वास्थ्य हेल्थ सेन्टरसँग चाहिँ सामाजिक सुरक्षाको विषयमा सहमति गरेको छ र त्यसमा जाँदाखेरि 80% सुविधाहरू प्राप्त हुन्छ। त्यसै गरेर गम्भीर प्रकृतिको घातक रोगहरू लाग्यो भने 10 लाखसम्म चाहिँ निःशुल्क औषधि उपचारको व्यवस्था पनि सामाजिक सुरक्षा कोषले प्रदान गरेको छ। र यस्ता कुराहरू छन्, यो पछि वक्ताहरूले यो भन्नु नै हुनेछ। र आजको यस कार्यक्रम जुन यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 कपनमा फैकामा यहाँहरू चाहिँ विभिन्न ठाउँबाट विभिन्न आफूले चाहिँ आफ्नो व्यस्त समय भए तापनि यस हाम्रो यो नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेश महिला समितिको निमन्त्रणलाई सहर्ष स्वीकार गरेर आउनुभएका आजका यस कार्यक्रमका प्रमुख अतिथि सृजना सिंहज्यूलाई विशेष रूपमा म स्वागत गर्न चाहन्छु। त्यसै गरेर विशिष्ट अतिथि नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिका अध्यक्ष योगेन्द्र कुमार कुँवर, त्यस्तै गरेर अतिथिज्यूहरू, त्यस्तै गरेर नेपाल, त्यस्तै गरेर अन्य यस कार्यक्रम स्थलमा उपस्थित हुनुभएका अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू सम्पूर्णलाई म आफ्ना शब्दरूपी फुलको गुच्छाहरूद्वारा यस कार्यक्रममा स्वागत गर्न पाउँदा म आफू अत्यन्त खुसी भएको छु। र यस कार्यक्रममा मलाई स्वागत मन्तव्यको लागि सुवर्ण मौका प्रदान गर्नुभएकोमा नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेश महिला समितिप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति भन्दै यस कार्यक्रमको पूर्ण रूपमा सफलताको कामनाका साथ आफ्नो शुभकामना मन्तव्य म यहीँ अन्त्य गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
सृजना सिंहलाई हाम्रो ब्यानर पढेर उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
श्रम शक्ति नै राष्ट्र शक्ति हो। एनटियुसी बागमती प्रदेश, एनटियुसी बागमती प्रदेश महिला समितिको तेस्रो तीज विशेष कार्यक्रम नेपाली श्रमिक महिलाको योगदानमा आधारित सामाजिक सुरक्षामा पहुँच विषयक अन्तर्क्रिया। स्थान कपन फैका, बुढानीलकण्ठ नगरपालिका, वडा नम्बर 12। आयोजक नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेश महिला समिति। समय अपराह्न 1 बजे, मिति 29 साउन 2023।
आज यो रमाइलो तीजको कार्यक्रम हो। यसमा धेरैजनालाई भाषणभन्दा पनि सबै दिदीबहिनीलाई रमाउनुलाई चाहिँ इच्छा भइरहेछ, त्यसैले म धेरै कुराहरू यहाँ राख्न गइरहेको छुइनँ। आज यस वागमती प्रदेश समितिले आयोजना गरेको चौथो नेपाली श्रमिक महिलाको योगदानमा आधारित सामाजिक सुरक्षा पहुँच विषयक अन्तर्क्रिया तथा तीज कार्यक्रम यो चाहिँ तेस्रो उहाँले निरन्तर गरिरहनु भएको छ। यसको अध्यक्ष ग्रहण गर्नुभएका यस महिला समितिका अध्यक्षज्यू, आजका प्रमुख अतिथि आदरणीय भाउजू, विशेष अतिथि ट्रेड युनियन काङ्ग्रेसका अध्यक्षज्यू, अतिथिज्यूहरू, व्यासमा आसीन अतिथिज्यूहरू, वागमती प्रदेशका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, यस कार्यक्रममा आउनुभएका ट्रेड युनियनका प्रदेश समितिका पदाधिकारीहरू, त्यस्तै गरेर ट्रेड युनियन वागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाका जिल्ला अध्यक्षज्यूहरू, यस कार्यक्रमलाई भव्य र सभ्यका साथ सफल पार्न उपस्थित हुनुभएका तमाम महिला दिदीबहिनीहरूलाई जय नेपाल तथा तीजको धेरै धेरै शुभकामना दिन चाहन्छु। मैले अघि पनि भनिसकेँ, हामीले केन्द्रमा पनि 6 गते तीजको कार्यक्रम गर्दैछौँ। त्यो कार्यक्रममा पनि हामीले आसन र भाषण कम गर्ने, तीजमा रमाइलो गर्ने भन्ने कुरा छ। त्यसैले म यो तीजको सम्पूर्णमा शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, जय नेपाल।
श्रमिक बहिनी, यस हरितालिका तीज विशेष कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएकी नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेशका महिला समितिका अध्यक्ष आदरणीय सुवर्णाज्यू, त्यसै गरी प्रमुख अतिथि नेपाली काङ्ग्रेसकी नेत्री समाजसेवी सृजना सिंहज्यू, विशिष्ट अतिथि आदरणीय योगेन्द्र कुँवरज्यू, नेपाल ट्रेड युनियन काङ्ग्रेसका अध्यक्ष हुनुहुन्छ, नेपाल ट्रेड युनियन काङ्ग्रेसका पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, आबद्ध सङ्घका अध्यक्षज्यूहरू, वागमती प्रदेशका सम्पूर्ण अध्यक्षज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा म हरितालिका तीजको पावन अवसरमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी अत्यन्तै महत्त्वपूर्ण दिनमा यहाँ उपस्थित भएका छौँ। हाम्रो महिलाहरूको महान पर्व, जुन पर्व एउटा महिलाहरूले जित गरेको, महिलाले एउटा चाहिँ नि आफूलाई इच्छा लागेको कुरा गर्नको लागि, इच्छा लागेको काम गर्नको लागि जित हासिल गरेको उपलक्ष्यमा यो लामो समयदेखि लामो परम्परागत रूपमा प्रचलित यस पर्वको आफ्नै किसिमको महत्त्व छ। यो हामीले अहिले तीजको विषयमा कुरा गरिरहँदा कतिपय चाहिँ तीज चाहिँ अलिकति भड्किलो भयो, तीजको कारणले गर्दा महिलाहरू चाहिँ अलिकति बढी बहकिए कि भन्ने कुराहरू पनि सँगसँगै आएको छ भने सँगसँगै चाहिँ यसले एउटा पोजिटिभ भाइब्स पनि ल्याएको छ। हामी सङ्घ संस्थामा लाग्ने, हामी एउटा नेतृत्व तहमा बस्ने एउटा सङ्गठनको हिसाबले हेर्दा यो एकदमै महत्त्वपूर्ण र यो अवसरको रूपमा पनि अहिले मौलाउँदै गएको छ। हिजोको दिनमा एउटा धर्मलाई जोडेर पतिको लामो आयुको लागि मात्रै भन्ने कुरा थियो भने अहिले चाहिँ यो एउटा हाम्रो मिलनको केन्द्रबिन्दुको रूपमा पनि स्थापित भएको छ। हामी आफ्नै काममा बिजी हुने, हामी आफ्नै परिश्रम गौरव गरेर हातमुख जोडेर हामी हिँड्नुपर्ने अवस्थामा हाम्रो चाहिँ एउटा नैसर्गिक अधिकार पनि हो र ट्रेड युनियन र संविधानले दिएको अधिकार प्रदत्त यो अधिकारको प्राप्तिको लागि चाहिँ 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनको एउटा हाम्रो अधिकार हामीले स्थापित गरेका छौँ। यो अधिकारकै क्षेत्रभित्र रहेर हामीले तीजहरू मनाइरहेका छौँ। यो हाम्रो मनोरञ्जनको तरिकाबाट पनि हाम्रो सङ्गठन विस्तार हुन्छ र मनोरञ्जनबाट पनि हाम्रा श्रमिकहरूलाई हाम्रा सन्देशहरू प्रवाह गर्न सक्छौँ भन्ने कुराको स्थापित गर्नको लागि हामीले यो तीज पर्वहरूलाई मनाइरहेका छौँ। हामीले विभिन्न आबद्ध सङ्घहरूले, विभिन्न जिल्लाहरूले, विभिन्न प्रदेशहरूले आफ्ना आफ्ना किसिमले मनाइरहँदा पनि आज एउटा चाहिँ नि टपिक्स पनि यहाँ राखेको छ। बहुत खुसी लाग्यो मलाई। अस्ति मैले हेरेँ, एउटा चाहिँ सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा भइसकेको छ। हामीले महिला समितिको विस्तारका कुराहरू गरिरहेका छौँ, आबद्ध सङ्घहरूले सबै कुरा डाटा दिइरहनु भएको छैन। कतिपय ठाउँमा चाहिँ विधानमै पनि महिला समिति कतै छ कतै छैन। अनि हामीले खोजेको जस्तो ट्रेड युनियनमा महिलाहरूको सहभागिता बनाउन सकेको छैन। हामी 33% हामीले एउटा चाहिँ सहभागितामा हामीहरू आएका छौँ 33% भनेर, तर हामीले सदस्यता 33% बढाउन नसकेको कारणले हाम्रा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँले हामीलाई सधैँभरि क्वेसन गर्नुहुन्छ, खोइ त तपाईँहरूको अभियान त्यतातिर। आज हामीले तीजकै विशेष कुरा पनि यहाँ वागमती प्रदेशले यत्रो धेरै फेसबुक सामाजिक सञ्जालमै राखेको थियो। हामीसँग 27वटा आबद्ध सङ्घ छ, यस कार्यक्रममा महिलाहरूको उपस्थिति चाहिँ नि देख्दाखेरि अझै पनि हामीले महिलाहरूलाई चाहिँ नि यो तिज के हो, यो ट्रेड युनियनमा चाहिँ महिलाहरू के अरे कसरी चाहिँ नि आकर्षित गर्ने भन्ने विषयमा चाहिँ हामीहरू कमजोरै रहेको मैले यो सहभागिताको हिसाबले पनि यहाँ भन्नै पर्छ साथीहरू। त्यसैले गर्दाखेरि हामीले के सहयोग गर्नुपर्ने हो, हामी केन्द्रमा बसेर आज एउटा उपाध्यक्षको लेभलले मैले गर्नुपर्ने कुरा म गर्न तयार छु, तर हामीले पटक पटक चिठी लेखेका छौँ, पटक पटक महिलाहरूले चाहिँ आफ्नो आफ्नो सङ्गठनमा चाहिँ सङ्गठन विस्तारको लागि भोलिको लागि गर्नुहोस्, हामीहरू कहाँ आउनुपर्छ, हामीले के परिश्रम दिनुपर्छ, हामीले कुन किसिमको सहयोग गर्नुपर्छ भनिराखेका छौँ र पनि हामीले सङ्गठन चाहिँ गर्न सकिरहेको अवस्थाहरू छैन। ट्रेड युनियन काङ्ग्रेस भनेको आबद्ध संस्थाको सङ्गठन हो। त्यसैले आबद्ध संस्था जति बलियो हुन सक्यो त्यति मात्रै ट्रेड युनियन बलियो हुन्छ। हामीले आबद्ध सङ्घलाई आकर्षित गर्ने गरी हामीले काम गर्न सकेनौँ कि हामीले पनि आत्मआलोचना गरेका छौँ र आबद्ध सङ्घका साथीहरूले पनि अलिकति सङ्गठन विस्तारमा चाहिँ ध्यान दिनु मैले जरुरी देखेको छु। र महिलाहरूमा हुनुपर्ने एकता, महिलाहरूमा हुनुपर्ने सद्भाव, महिला हुनुपर्ने नेतृत्वमा पनि हाम्रो चाहिँ एकदमै कम छ। जति पुरुषहरूको मेजोरिटी रहन्छ त्यति महिलाहरूको रहन्न। त्यसैले महिलाले महिलाको नेतृत्व स्वीकार गर्न सक्ने, महिलाले महिलाको सङ्गठनमा आकर्षण गर्न सक्ने कार्यक्रमहरू ल्याएर भोलिको दिनमा हामीले कसरी चाहिँ महिलाहरूलाई ट्रेड युनियनमा आबद्ध गराउने भन्ने एउटा अभियान चलाउनको लागि पनि म यो तिज कार्यक्रमलाई को एउटा चाहिँ शुभकामना यहाँ साथीहरू सबैलाई व्यक्त गर्न चाहन्छु। हामी एक भएर अलिकति हामीले चाहिँ केही न केही गर्नुपर्ने जरुरी देखेको छ। महिलामा मात्रै होइन, हाम्रो ट्रेड युनियनमै पनि अलिकति हामीले कामहरू धेरै गर्नुपर्ने अवस्था सिर्जना भइसकेको छ। हामीहरू अलिकति सङ्गठनमा चाहिँ अलिक कम लाग्ने, कम उ गर्ने र सङ्गठनलाई चाहिँ अलिकति हामीले समयहरू पनि दिने वातावरण पनि सिर्जना गर्नुपर्ने बेलाहरू आइरहेको छ। धेरै लामो कुराहरू भन्दा यहाँहरूलाई बोर हुन सक्छ। यस्ता कार्यक्रमहरू वागमती प्रदेशले गरिरहेको छ। अझै गर्नको लागि पनि म आग्रह गर्दै साथीहरूलाई एउटा कुरा चाहिँ म यहाँ मञ्चमा उभिएर भन्नै चाहन्छु। यहाँ कमिटीका साथीहरू अझै पनि मैले सबैजना देखेको छैन। तपाईँहरूलाई चुनावको बेलामा सम्पूर्ण मजदुर साथीहरूले, श्रमजीवी साथीहरूले विश्वास गरेर भोट दिएको हो। तपाईँहरूलाई हाम्रो बिचमा राजनीतिक लडाइँ छ, मेरो बिचमा पनि छ। मसँग पराजित हुँदाको दुइटै आज महिला उपाध्यक्षको क्यान्डिडेट पनि यही हुनुहुन्छ। त्यतिखेर हो के, अब होइन। हामी एकै ठाउँमा बसिरहेको बस्नुपर्छ। हामी जितेकाहरूले पनि सँगसँगै लाग्नुपर्छ, बाहिरबाट साथीहरूले पनि तिनीहरू चाहिँ ऊ भयो भनेर जाने होइन कि एउटै ठाउँमा बस्ने वातावरण बनाइनुपर्छ। तर वागमती प्रदेशको विडम्बना डे वानदेखि चाहिँ वागमती प्रदेश एकदमै कमजोर। किन भनेपछि नेपाल ट्रेड काङ्ग्रेस केन्द्रले मात्रै सबै हेर्ने होइन नि, प्रदेश प्रदेशले हेर्ने हो, त्यसैले संरचना बनाएको, जिल्ला जिल्लाले हेर्ने त्यसैले संरचना बनाएको। भनेपछि वागमती प्रदेशमा एकताको अत्यन्तै खाँचो छ। साथीहरूलाई म यहाँ नआउनु भएको साथीहरूलाई म आग्रह गर्न चाहन्छु, काम पनि गरौँ, सङ्घर्ष पनि गरौँ, राजनीति पनि गरौँ, एकात्मक प्रतिस्पर्धा पनि गरौँ। यो एउटा राजनीतिक सङ्गठन हो, नगर्ने भन्ने कुरै छैन, तर काम पनि गरौँ है साथीहरू। किनभने तपाईँहरूलाई जिम्मेवारी दिएर पठाइएको हो, त्यो पदमा बसेर त्यो काम गर्न सकेन भने तपाईँ हामीले त्यो श्रमिकलाई ठगेको अनुभूति हुन्छ। मैले लामो होइन, यहाँ साथीहरूको एकता चाहिँ जरुरी छ। म वागमती प्रदेशलाई विशेष विशेष आग्रह गर्न चाहन्छु, भोलिको दिनमा सबैजनालाई देख्न पाऊँ। हामीलाई यहाँ अध्यक्षज्यू आउनु भएको छ, म उपाध्यक्ष आएको छु, कमिटीका साथीहरू सबैजना नदेख्दा अत्यन्तै दुःख लाग्छ। त्यसैले हामीलाई पनि यस्तो खालको सोच आउने वातावरण नबनाइयोस्। यहाँ अध्यक्षज्यूले मलाई आग्रह गर्नुभयो, छिटोको लागि धन्यवाद। जय नेपाल। मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। फेरि पनि तिजको शुभकामना व्यक्त गर्दै मेरा भनाइ टुङ्ग्याएँ। धन्यवाद। जय नेपाल।
त्यो माइक अलिकति के अरे साउन्ड सुने कि त्यो अलिकति इको आइरहेको छ, त्यहाँबाट मात्रै सुनिँदो रहेछ। यो तिज आउँदै गरेको महिलाहरूको महान पर्व हरितालिका तीज मनाउने क्रममा आसन ग्रहण गरिरहनुभएका वागमती प्रदेश महिला विभाग अध्यक्ष अनु शर्माज्यू, प्रमुख अतिथि आदरणीय हजुर, समाजसेवी नेपाल महिला सङ्घको विशेष सल्लाहकार सिंहज्यू, यसै गरी नेपाली ट्रेड युनियन कङ्ग्रेसका महासङ्घका अध्यक्षज्यू योगेन्द्र कुँवरज्यू, यसै गरी विभिन्न तह तहमा रहनुभएका ट्रेड कङ्ग्रेसका आदरणीय नेतृत्वहरू, वागमती प्रदेशका कार्य समितिका साथीहरू, नगर समितिका साथीहरू, विभिन्न जिल्लाबाट प्रतिनिधित्व गरिरहनुभएका जिल्ला कार्य समितिका साथीहरू र विभिन्न सङ्घ संस्थाबाट आबद्ध एकदम व्यक्तिहरूलाई मेरो तर्फबाट र वागमती नेपाली काङ्ग्रेस बागमतीको तर्फबाट सबैलाई म जय नेपाल भन्न चाहन्छु। शुभकामना जय नेपाल। आज म धेरै लामो बोल्दिनँ, तपाईँको शुभकामना दिनको लागि बोल्नु भएको छ। हिजोको तिज र आजको तिजमा अलिकति केही डिफ्रेन्स छ।
हिजो पनि हामी आफ्नो पीडा, आफ्नो व्यथा, आफूले पाएको हिंसा र आफूले भोगेका समस्याहरूलाई गीत मार्फतबाट माइती घरमा गएपछि एक दिनमा हामी त्यसरी सबै कुराहरू सेयर गर्थ्यौँ भने अहिले आएर सेम त्यही हो, तर वैज्ञानिक तरिकाले गइरहेको छ। के छ भने हिजो हामीले पाएका हिंसाका विषयलाई लिएर, घरमा दुःख भएका कुराहरूलाई लिएर, सासू र नन्दा आनन्दसँग कुरा नमिलेका कुराहरूलाई लिएर हामी गुनासो गर्थ्यौँ भने अहिले हामीले के गर्छौँ भन्दा आफ्नो अधिकारको लागि लड्छौँ, हामीले सङ्गठनको लागि लड्छौँ, आफ्नो व्यवसायलाई वैज्ञानिकता बनाउनको लागि लड्छौँ, हामी बाल श्रम उन्मूलन गर्नको लागि बोल्छौँ। हाम्रा हरेक क्षेत्रमा हामीले पाउनुपर्ने अधिकारहरू यो देशले बनाएको नीति निर्माणमा हरेक ठाउँमा महिलाहरूको पहुँचको लागि, हरेक ठाउँमा महिलाहरूको सहभागिताको लागि अहिले लड्छौँ र अहिले गाउँछौँ र अहिले सङ्गठित भएर अहिले त्यही गीत मार्फतबाट हामीले आफ्ना सन्देशहरू चाहिँ दिने गर्छौँ। अलिकति डिफ्रेन्स छ, तर हाम्रो आन्दोलन, हाम्रो गुनासा कहिले पनि समाप्त नहुने छ, हुँदैन। यो देशमा सबैभन्दा पहिला महिलाहरूको सङ्गठन भएको मङ्गला आमाले नेपाली काङ्ग्रेसको स्थापना हुनुभन्दा अगाडि नेपाल महिला सङ्घको स्थापना गरेको, ताकि महिलाहरूले स्वतन्त्र रूपमा आफ्नो कुराहरू बोल्न पाउन्, स्वतन्त्र रूपमा हिँड्न पाउन्, स्वतन्त्र रूपमा आफ्ना कुराहरूलाई के अरे समाजसम्म फैलाउन पाउन् र भोट हाल्ने अधिकार पाउनुपर्छ महिलाले भनेर यो देशमा सबैभन्दा पहिला महिला मङ्गलामाले यो सन्देश ल्याउनु भएको। आजसम्म पनि त्यसलाई हामीले निरन्तरता दिइरहेका छौँ। हामीलाई कहिले आफ्नो व्यवसायको कुराहरूलाई लिएर, कहिले आफ्नो अधिकारका कुराहरूलाई लिएर, कहिले नीति निर्माण महिलाहरूको सहभागिता कुराहरूलाई लिएर अहिले पनि हाम्रा आन्दोलनहरू जारी छ। हामीले मर्नुभन्दा एक दिन अगाडिसम्म चाहिँ हाम्रो आन्दोलन जारी रहन्छ। यो तपाईँहरू ढुक्क भएर बसिरहनुहोस्, तर तपाईँहरू यतिसम्म गर्नुहोस् कि अब हामीले बोलेर या हामीले गरेर केही नहुने रहेछ भनेर तपाईँ थोरै पनि निष्क्रिय हुनुभयो भने फेरि त्यही अवस्था आउँछ। त्यही भएर तपाईँहरूको दिन रात यति सक्रिय हुनु पर्यो कि तपाईँहरूले चिन्ता लिने होइन, तपाईँ चिन्तित हुनु पर्यो, चिन्तन गर्नु पर्यो, महिलाको विषयलाई लिएर चिन्तन गर्नु पर्यो। यो देशको महिला व्यवस्थापनको विषयमा, समानताको विषयमा, समानुपातिकको विषयमा, महिला नीति निर्माण गर्ने ठाउँमा महिलाहरूको सहभागिता कति छ, त्यो विषयलाई लिएर तपाईँहरू चाहिँ अलिकति चिन्तित हुनु पर्यो। यदि नीति निर्माण गर्ने ठाउँमा महिलाहरू पुगेर श्रमको बारेमा, ट्रेड युनियनको बारेमा, इन्फर्मल सेक्टरको बारेमा, फर्मल सेक्टरको बारेमा नीति बनाउने मान्छे त्यहाँ महिला जबसम्म पुग्दैन तबसम्म तपाईँहरू यत्तिकै दिन रातमा रहनुपर्ने अवस्था आउँछ। त्यही भएर सबैलाई सङ्गठन गर्ने विस्तार सङ्गठन गर्ने अधिकार तपाईँहरूलाई पुगोस्। तपाईँहरूलाई एकदमै सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। हरेक ठाउँमा श्रमिकको आवाज बनिनु होला, हरेक ठाउँमा श्रमिकका समस्याहरूलाई समाधान गर्ने ताकत बनोस्, त्यो शुभकामना दिँदै तपाईँहरूलाई धेरै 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 धन्यवाद दिँदै विशेष गरी अनु बहिनीलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
जिल्ला पालिकाको महिलाहरूलाई चाहिँ केही सम्मान गर्ने कार्यक्रम राखेको छौँ। अहिलेको लागि मैले नाम लिँदै पढ्दै जाने हाम्रो प्रमुख अतिथिज्यूको हातबाट चाहिँ सम्मान पाउन सक्नुहुनेछ। अहिलेको लागि हाम्रो गोमा श्री गोमा चलाउनेज्यू, अध्यक्ष नेपाल ट्रेड युनियन कङ्ग्रेस दक्षिणकाली नगरपालिका कार्य समिति दक्षिणकाली काठमाडौँ, लोकनायक एवं ट्रेड युनियन आन्दोलनका प्रमुख प्रवर्तक श्री गिरिजाप्रसाद कोइरालाले स्थापना गर्नुभएको नेपाल ट्रेड युनियन कङ्ग्रेसको पुनर्स्थापना 2047को सक्रिय सदस्य रही आम नेपाली श्रमिक महिला दिदी बहिनीहरूको प्रेरणाको स्रोत बन्दै नेपाल ट्रेड युनियन कङ्ग्रेस दक्षिणकाली नगरपालिका कार्य समितिमा अध्यक्ष जस्तो गरिमामय पदमा रहनुभई नेतृत्व प्रदान गर्दै उहाँले नेपाल ट्रेड युनियन कङ्ग्रेसको स्वीकृति र गरिमा उज्जवल पार्नका लागि गर्नुभएको योगदान निस्वार्थ र उदाहरणीय समर्पण भावको उच्च कदर गर्दै यो सम्मानपत्र प्रदान गर्दछौँ। आगामी दिनमा यहाँका प्रेरणादायक कर्म अझ सशक्त र जीवन्त बन्न सकुन् भन्ने अभिलाषाका साथै तपाईँ र तपाईँको समस्त परिवारजनको सुस्वास्थ्य, दीर्घायु एवं कुशल प्रगतिको कामना गर्दछौँ। अनु शर्मा, अध्यक्ष नेपाल ट्रेड युनियन कङ्ग्रेस वागमती प्रदेश महिला समिति, गणेश भट्टराई, अध्यक्ष नेपाल ट्रेड युनियन कङ्ग्रेस वागमती प्रदेश समिति।
अजयज्यू अलिकति साइड लगाइदिनु न, यता हेर्नु न। उहाँलाई हजुर पनि यतातिर फर्किनु न। हो, अलिकति
ल बधाई, शुभकामना।
उहीँ क्यामेराम्यानै।
सम्मान पाउने महिला दिदी हुनुहुन्छ श्री शारदा आचार्यज्यू, अध्यक्ष नेपाल ट्रेड युनियन कङ्ग्रेस रसुवा जिल्ला कार्य समिति रसुवा।
रसुवा जिल्ला कार्य समितिमा अध्यक्ष जस्तो गरिमामय पदमा रहनुभई नेतृत्व प्रदान गर्दै उहाँले ट्रेड युनियन काङ्ग्रेसको श्रीवृद्धि र गरिमा उच्च पार्नका लागि गर्नुभएको योगदान निस्वार्थ र उदाहरणीय समर्पण भावको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। आगामी दिनमा यहाँको प्रेरणादायी कर्म अझ सशक्त र जीवन्त बन्न सकुन् भन्ने अभिलाषाका साथ तपाईँ र तपाईँको समस्त परिवारजनको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। त्यसै गरी हाम्रो अर्को हाम्रो जिल्ला अध्यक्ष हुनुहुन्छ, हाम्रो चाहिँ भक्तपुरको जिल्ला अध्यक्ष हुनुहुन्छ श्री लक्ष्मी शोभा प्रधान, अध्यक्ष नेपाल ट्रेड युनियन कङ्ग्रेस भक्तपुर जिल्ला कार्य समिति भक्तपुर। सबैजना लागि सपना गर्नुभएको नेपाल ट्रेड युनियन कङ्ग्रेसको स्थापना
पुरै पढ्न पर्दैन, फर्स्टको पढे भइहाल्छ नि,
नेपाली सङ्घको प्रेरणास्रोत।
एउटा पढेपछि हुन्छ, नाम मात्र
एउटा पढे पनि पुग्छ भने।
त्यसै गरी हाम्रो ललितपुर जिल्ला अध्यक्ष हुनुहुन्छ श्री दुर्गा भण्डारीज्यू, अध्यक्ष नेपाल ट्रेड युनियन कङ्ग्रेस, श्री रुक्मणी गिरीज्यू, अध्यक्ष नेपाल ट्रेड युनियन कङ्ग्रेस चन्द्रगिरी नगरपालिका कार्य समिति चन्द्रगिरी काठमाडौँ।
धेरै धेरै बधाई छ, शुभकामना। हाम्रो ललितपुरको जिल्ला अध्यक्ष
ल रुक्मणजी यता, भाउजू यता हो।
हाम्रो सम्मान कार्यक्रम चाहिँ सकिएको छ। सम्पूर्ण हाम्रो साथीहरू जति पनि हुनुहुन्छ आइपुग्नु हुन हार्दिक अनुरोध गर्दछु। सबै साथीहरू चाहिँ अगाडि मञ्चमा आइदिनु होला।
यता यता फर्किनु, क्यामेरा यता पनि छ है, कता छ यो?
धन्यवाद। कार्यक्रम सञ्चालिका बहिनी, नेपाल ट्रेड युनियन कङ्ग्रेस वागमती प्रदेश सम्बद्ध महिला समितिको आयोजनामा यी विशेष कार्यक्रमको रूपमा योगदानमा आधारित सामाजिक सुरक्षाको पहुँच महिला श्रमिकहरूको पहुँच भन्ने विषयमा आयोजना गरेको यस महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्ष एवं एनटियुसी वागमती प्रदेश महिला समितिका अध्यक्ष अनु शर्माजी, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेस नेपाल महिला सङ्घको नेत्री समाजसेवी काठमाडौँ महानगरपालिकाको मेयरका प्रत्याशी मध्ये सिर्जना श्रेष्ठज्यू, नेपाल ट्रेड युनियन कङ्ग्रेसका महिला उपाध्यक्ष लगायत नेतृत्वगण, नेपाली कङ्ग्रेस वागमती प्रदेशका सदस्य एवं ट्रेड युनियन विभागका समिति, त्यसै गरिकन आजको यस कार्यक्रममा सहभागी भइराख्नुभएका नेपाल ट्रेड युनियन कङ्ग्रेस राष्ट्रिय समिति, प्रदेश समिति, विभिन्न जिल्ला समिति र नगर समिति समेतका सहभागी सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा सर्वप्रथम त म नेपाल ट्रेड युनियन कङ्ग्रेस राष्ट्रिय समितिको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। र यो तीज विशेष कार्यक्रममा यहाँहरू सबैलाई अझ विशेष गरिकन महिला दिदीबहिनी सबैलाई हार्दिक बधाई पनि दिन चाहन्छु। र यहाँको तीज कार्यक्रम चलिरहेको छ, अझ केही दिनसम्म चल्नेछ। यस योगदानमा आधारित सुरक्षा, खास गरिकन श्रमिक महिलाहरूको सन्दर्भलाई जोडेर कार्यक्रम राखेको छ। मैले यहाँ देखिराखेको छु दिदीबहिनीहरूलाई यो तीजको मुडमा, खास गरिकन भाषण सुन्ने मुडमा हुनुहुन्न र यतिखेर यो प्रवचन गर्ने र यो विषय वस्तुमा यहाँहरू त्यति धेरै छलफल गर्ने मुडमा पनि हुनुहुन्न भन्ने मलाई लाग्दछ। त्यस कारणले गर्दाखेरि म लामो समय नलिकन थोरै मैले योगदानमा आधारित सामाजिक सुरक्षाको विषय एउटा सब्जेक्ट म्याटर राखिसकेपछि त्यो विषयमा मैले केही विषय म तपाईँहरूको बिचमा राख्न चाहन्छु। एउटा विषय अलिकति हाम्रो राधिकाजीले उठान गरिसक्नुभयो। नेपाल ट्रेड युनियन कङ्ग्रेसले हामीले महिला सशक्तिकरणको लागि विशेष पहलहरू गरेका छौँ। म हाम्रो प्रमुख आदरणीय अतिथि प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु, नेपाल ट्रेड युनियन कङ्ग्रेस जसरी नेपालको महिला सङ्घ र नेपाल ट्रेड युनियन कङ्ग्रेस नेपाली कङ्ग्रेसको सबभन्दा ठुलो ऐतिहासिक सङ्घहरू हुन्, भातृ सङ्घ र शुभेच्छुक सङ्घ हो। नेपाल ट्रेड युनियन कङ्ग्रेस श्रद्धेय गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा, भरत नेतृत्वमा स्थापित शुभेच्छुक संस्था हो भने नेपाल महिला सङ्घ श्रद्धेय मङ्गलादेवी सिंहको नेतृत्वमा स्थापित भातृ संस्था हो। त्यस कारणले गर्दाखेरि नेपाल ट्रेड युनियन कङ्ग्रेस हामी प्रजातन्त्रप्रति प्रतिबद्ध छौँ, राष्ट्रियता र समाजवादप्रति प्रतिबद्ध छौँ र हामीलाई थाहा छ हामीले समग्र श्रमिकको उत्थानको सन्दर्भमा आधा आकाश ढाक्ने महिलाहरूलाई किनारामा राखेर, छेउमा राखेर हामीले मुभमेन्ट सुरु गऱ्यौँ भने हामी कहीँ पनि पुग्न सक्दैनौँ। त्यसर्थ मुभमेन्टलाई अझ बढी सशक्तिकृत गर्नुको लागि, अझ बढी मजबुत बनाउनुको लागि हामीले सँगै सँगै महिलाहरूलाई पनि लिएर हिँड्नुपर्ने हामीले आवश्यक ठानेका छौँ। यस अर्थमा नेपाल ट्रेड युनियन कङ्ग्रेसले हामीले छुट्टै महिला समिति बनाएका छौँ। हामीसँग दुईटा महत्त्वपूर्ण वैधानिक अङ्गको रूपमा महिला समिति र युवा समिति रहेको छ। अस्ति भर्खरै युवा दिवसको सन्दर्भलाई लिएर युवा समितिले देशभरि कार्यक्रम गर्यो। काठमाडौँमै पनि हामीले प्रदीप पौडेल स्वास्थ्य मन्त्रीलाई बोलाएर भव्य कार्यक्रम गर्यौँ। अहिले महिला समितिले विभिन्न हाम्रा महिला समितिका संरचनाहरूले केन्द्रले 6 गते कार्यक्रम राखेको छ तीजको त्यो तीज विशेष कार्यक्रम। भोलि पनि वित्तीय संस्था कर्मचारी सङ्घ विभिन्न प्रतिष्ठानहरूले थुप्रै कार्यक्रमहरू राखेको छ। भोलि चन्द्रगिरी हाम्रो नगरपालिकाको स्तरले कार्यक्रम राखेको छ। हाम्रो सम्पूर्ण देशभरिको संरचनाले तीज विशेष कार्यक्रम राखिरहेको छन् र यसले एउटा महिला दिदीबहिनीहरूमा एउटा उत्साह उमङ्गको एउटा माहौल सृजना गरेको छ। र एउटा विषय म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने यो माहौलका सन्दर्भमा यो एउटा हाम्रो तीज विशेष कार्यक्रम एउटा हाम्रो अभियान पनि हो र एउटा मोबिलाइजेसन, एउटा हाम्रो सदस्यहरूलाई र गैर सदस्यहरूलाई मोबिलाइजेसन गर्ने र सङ्गठित गर्ने एउटा अभियान पनि हो। र यस्ता कार्यक्रमहरूमा हामीसँग दुई खालका पङ्क्तिहरू छन्। एउटा हाम्रो क्याडरहरू र हामीले यहाँ क्याडरहरूलाई देखिरहेका छौँ, तर हामीले यस्ता कार्यक्रममा हाम्रा पब्लिकहरू जो हाम्रा सदस्यहरू गैर सदस्यहरूलाई पनि जोड्न सक्नुपर्छ। यदि त्यो मात्र हुन सक्यौँ भने ती साथीहरूलाई हामीले आकर्षित गर्न सक्छौँ र हामीले अर्गनाइजेसनमा मेन स्ट्रिमिङ गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो यस्ता कार्यक्रमहरू चाहिँ खास गरिकन हाम्रा क्याडर बेसका साथीहरूभन्दा पनि नयाँ श्रमिक साथीहरूलाई र नयाँ महिला दिदीबहिनीहरूलाई जोड्ने गरिकन हामीले कार्यक्रमलाई लिएर जान सक्यौँ भने त्यो अझ बढी रचनात्मक हुनसक्छ र उपलब्धिमूलक हुनसक्छ भन्ने विषय म राख्न चाहन्छु। महिला दिदीबहिनीहरूलाई सङ्गठित गर्ने सन्दर्भमा हामीले देशभरि महिला समिति, निर्वाचित महिला समिति गठन गरेका छौँ। त्यति मात्र होइन, हामीले महिला समितिका सन्दर्भमा हामीले महिलाहरूलाई उत्प्रेरित गर्नको लागि ट्रेड युनियन कङ्ग्रेसमा हाम्रा महिला उपाध्यक्ष, महिला सचिव र त्यसै गरिकन महिला सहकोषाध्यक्ष हामीले आरक्षण पदको व्यवस्था गरेका छौँ। हामीले निश्चित सङ्ख्यामा महिलाहरूलाई 33% महिला सङ्ख्यामा हामीले नेतृत्व प्रत्येक संस्थामा हामीले महिलाहरूलाई चाहिँ त्यो सहभागिता गराउने हामीले अवसरहरू प्रदान गरेका छौँ। तर जुन रूपमा हामीले त्यो खालका ठाउँहरू र स्पेसहरू बनाइरहेका छौँ त्यो रूपमा महिला दिदीबहिनीहरूको सहभागिता र त्यो ढङ्गबाट चाहिँ अर्गनाइजिङ हुन सकिरहेको छैन। त्यस अर्थमा मैले के भन्न चाहन्छु भने हामीले गर्ने प्रत्येक कार्यक्रमहरूलाई हामीले अर्गनाइजिङसँग जोड्नुपर्छ। हामीले गर्ने प्रत्येक कार्यक्रमलाई हाम्रा मुद्दाहरूसँग जोड्नुपर्छ। जबकि तपाईँले सामाजिक सुरक्षासँग मुद्दासँग जोड्नुभयो। एउटा विषय म तपाईँलाई के भन्छु भने हाम्रो यो कार्यक्रमलाई एउटा अघि म भगवतीजीले भनेको कुरामा म सहमत छु। हिजोको दिनमा यो कार्यक्रम भनेको हाम्रो के भने लैङ्गिक हिंसा विरुद्धको कार्यक्रम पनि हो, यो महिला दुर्व्यवहार विरुद्धको कार्यक्रम पनि हो, एउटा असमानता बीचको एउटा कार्यक्रम पनि हो र त्यो कार्यक्रमहरू किसिमको हामीले एउटा सचेतनाको कार्यक्रम पनि हो। गीतका माध्यमबाट, सङ्गीतका माध्यमबाट, नृत्यका माध्यमबाट, विभिन्नबाट हामीले हाम्रो अभिव्यक्तिहरू र जुन समाजमा भएका जुन किसिमको विसङ्गतिहरू, समाजमा भएको असङ्गत पक्षहरू र खास गरी असमानताका विषय, दुर्व्यवहार र हिंसाका विषयहरूलाई उत्प्रेरित गर्ने किसिमको एउटा अवसर पनि हो। त्यस कारणले गर्दाखेरि हिजो हामीले लैङ्गिक विभेदसँग र हाम्रो समाजमा भएका कुरीतिसँग र असङ्गतिसँग जोडेका थियौँ भने अब यसलाई हामीले रचनात्मक विषयतिर यसलाई जोडेर लिएर जानुपर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो तीज विशेष कार्यक्रमलाई अर्गनाइजिङसँग जोड्नुपर्छ, मोबिलाइजेसनसँग जोड्नुपर्छ, एजुकेसनसँग जोड्नुपर्छ र हामीले विभिन्न खालका मुद्दाहरूसँग जोड्न सक्यौँ। यदि त्यो कार्यक्रम गर्न सक्यौँ भने यस्ता कार्यक्रमहरू लामो लास्टसम्म चल्न सक्छ र यसले वास्तवमा एउटा समाजमा एउटा राम्रो खालको चाहिँ एउटा के अरे राम्रो सन्देश दिन सक्छ। यस दिशामा हाम्रा प्रत्येक समितिहरूले कामहरू गरून् भन्ने म चाहन्छु र यस सन्दर्भमा जुन महिला समितिहरूले, वागमती प्रदेशको महिला समितिले यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम गरेर जुन आज एउटा तीज विशेष कार्यक्रम र खास गरी योगदानमा आधारित महिलाहरू, खास गरिकन अहिले महिला श्रमिकहरू, खास गरी अनौपचारिक क्षेत्रमा रहेका महिला श्रमिकहरू र त्यसमा पनि अनौपचारिक क्षेत्रमा महिला श्रमिकहरूलाई हामीले अहिले त्यो कसरी योगदानमा आधारित रूपमा हामीले कसरी मिनिमम वेजसँग, कसरी हामीले के भने सामाजिक सुरक्षासँग, कसरी चाहिँ हामीले स्वास्थ्य र सुरक्षासँग जोड्न सक्छौँ, त्यो विषयमा हामीले बहस चलाइरहेका छौँ। र यस सन्दर्भमा यो यस्तो अवसरमा भन्दा पनि हामीले छुट्टै यस विषयमा हामीले आगामी दिनमा कार्यक्रम गरौँ। जसको कार्यक्रमलाई रचनात्मक बनाउने सन्दर्भमा मलाई अघिल्लो पटक हाम्रो महिला समिति, हाम्रो के अरे ट्रेड युनियनको महिला समितिले हामीले उद्यमीहरू महिलाहरूसँग जोडेर एउटा हामी तीज विशेष कार्यक्रम गरिरहेका थियौँ। महोत्सवसँग जोडेर, इन्टरप्रेनरसिपसँग जोडेर यो कार्यक्रमलाई हामी अगाडि लान सक्यौँ भने यो कार्यक्रमले वास्तवमा अत्यन्त यो तीज विशेष कार्यक्रम हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण हुन सक्छ र यो हाम्रो लागि चाहिँ एउटा के भने उत्साहजनक हुन सक्छ भन्ने विषय राख्दै यो कार्यक्रममा मलाई विशेष अतिथिको रूपमा आमन्त्रित गरेर यहाँहरूले शुभकामनाका केही शब्दहरू राख्ने अवसर दिनुभएकोमा आयोजक मित्रहरूप्रति, कमिटीप्रति हार्दिक आभारसहित मेरो आफ्नो भनाइ गर्छु। हस्, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस वागमती प्रदेश महिला समितिको तेस्रो तीज विशेष कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, ड्यासमा आसीन आदरणीय व्यक्तित्वहरू र वागमती प्रदेश सम्पूर्ण पदाधिकारीहरू, यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महिला दिदीबहिनीहरूमा म रसुवा ट्रेड युनियन काङ्ग्रेस जिल्ला शाखा रसुवाको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक नमन, जय नेपालको न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। आजको यस कार्यक्रमले पक्कै पनि महिला दिदीबहिनीहरूमा एउटा किसिमको हर्षोल्लास, उमङ्ग थपेको छ। अब पक्कै पनि महिलाहरूको यस कार्यक्रममा ऊर्जा पनि थपेको जस्तो मलाई लाग्छ, किनभने महिला विशेष कार्यक्रम भनेर वागमती प्रदेशले नै संयोजक हाम्रो अनु शर्माजीको संयोजकत्वमा यस कार्यक्रममा आयोजना गरेको छ। यो पक्कै पनि यो रचनात्मक ऐतिहासिक कार्यक्रम हो भन्ने मलाई लाग्छ। अब महिलाहरूको हक अधिकारका विषयमा, सामाजिक सुरक्षा र पहुँचका विषयमा आजको यस अन्तर्क्रिया कार्यक्रम राखिएको छ। यो कार्यक्रमले अब पक्कै पनि महिलाहरूलाई चाहिँ महिलाका हक अधिकारलाई कसरी सुनिश्चित गर्ने त, महिलाहरूको सदस्यता कसरी विस्तार गर्ने त, महिलाहरूको हरेक साथमा साथ हामीले कसरी दिने त भन्ने विषयमा पक्कै पनि यसले एउटा नीति नियम र कार्यान्वयन पनि गर्छ होला भन्ने मलाई लाग्छ। किनभने हामी नेपालीहरूको महान पर्व हरितालिका तीज, तीजले चाहिँ के भन्छ भनेदेखि यो तीजको लागि तीज होइन, यसले कुनै पनि अधिकार प्रत्यार्जन गरिसकेपछि मात्रै हर्षोल्लास उमङ्ग चाहिँ हामीले छाम्ने हो। आज हामी ऋणी भएका छौँ, किनभने हामी सम्मानित व्यक्तिहरू आज हामी ऋणी भएका छौँ।
किनभनेदेखि यो सम्मान गर्नु भनेको हाम्रो लागि चाहिँ हामीले हाम्रो क्षेत्रमा गएर सम्पूर्ण महिला दिदीबहिनीहरूको अधिकारका लागि हामीले लड्नुपर्छ भनेर हामीलाई जिम्मेवारी थपेको हो भन्ने मैले महसुस गरेको छु। त्यसैले गर्दाखेरि अब यसलाई भाषणको लागि भन्दा पनि हामीले अधिकारका लागि कसरी कार्यान्वयन गर्ने, कार्यान्वयन कसरी चाहिँ अधिकारलाई कसरी सुनिश्चित गर्ने र सम्पूर्ण दिदीबहिनीहरूको अधिकारमा कसरी हामीले यो मुद्दालाई कसरी सेन्ट्रल लेभलमा पुर्याउने भन्ने नै हाम्रो चाहिँ मुख्य एजेन्डा हो जस्तो लाग्छ। तैपनि सरकारले महिला दिदीबहिनीहरूको कुनै पनि कुराहरू नसुन्दाखेरि कहिलेकाहीँ हामी दुखी पनि हुन्छौँ। दुईटा कुरा म यो मञ्चमा भन्न पनि चाहन्छु। अहिले हरेक चाहिँ शिक्षाको होस्, स्वास्थ्यको होस्, कर्मचारीको होस्, हाम्रो चाहिँ मजदुरहरूका अधिकारका लागि अहिले विधेयक बन्दैछन्। यो विधेयकमा कुनै पनि महिलाका विषयमा विधेयकले कार्यान्वयन गरेको छैन। बाल विकास महिला शिक्षक भनेको छ, उहाँहरूलाई चाहिँ दरबन्दीमा काम गर भनेको, तैपनि शिक्षा एक मात्र कुरा व्यवस्था हुन सकेको छैन। स्वास्थ्य कर्मी यहाँ स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू पनि हुनुहुन्छ होला, जुगौँ जुग स्वास्थ्य सेवामा उहाँले समर्पण गरिरहनु भएको छ, उहाँहरूलाई पनि सरकार सोच्न सकेको छैन। त्यसैले महिलाको मुद्दालाई सरकारले हेर्न सकेको छैन। त्यसमा आर्थिक नेतृत्वहरूले यो मुद्दालाई हामीले होस्केमा होस्के गरेर यो मुद्दालाई सम्बोधन गर्नको लागि नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिले पनि यो मुद्दालाई चाहिँ साथमा साथ दियोस् भन्न चाहन्छु। र अन्तिममा हामी सम्मानित व्यक्तिहरूको तर्फबाट रसुवा जिल्लालाई यस मञ्चमा लिएर आएर बोल्ने अवसर दिनुभयो, आयोजकप्रति म हृदयदेखि नै नमन गर्न चाहन्छु। र अन्तमा यस हरितालिका तीज कार्यक्रमको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। पक्कै पनि यस कार्यक्रमले निरन्तरता पाओस् र सबैजना हामी दिदीबहिनीहरूमा हर्ष आओस्, उमङ्ग थपियोस् भन्ने धेरै धेरै शुभकामनाका साथ म रसुवा जिल्लादेखि आएँ र मलाई बस्न पनि मन लागेको थियो, यो कार्यक्रम मलाई छोड्न पनि मन थिएन, तर बाध्यवश म यो पुरा कार्यक्रम हेर्न नसक्नुको कारण प्रति यहाँप्रति क्षमा प्रार्थी पनि चाहन्छु। र म यहाँहरूको यो ऋणलाई पक्कै पनि मेरो जिल्लामा र सम्पूर्ण साथीहरूमा चाहिँ महिला अधिकारको विषयमा अब मैले गर्नुपर्ने कामहरू म केही बिर्सेरै नै छु। अब मैले गर्ने कामहरूमा पक्कै पनि मेरो जिल्लामा पनि फरक किसिमले अगाडि बढाउनेछु भन्दै हामी सम्मानित व्यक्तिहरूको तर्फबाट नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेशलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
एकछिन चुप लाग्नु है सबैजना।
तीज विशेष कार्यक्रमका वागमती प्रदेश महिला समितिका अध्यक्षता गरिराख्नुभएका आदरणीय अनु शर्माज्यू, नेपाल ट्रेड युनियन कङ्ग्रेसका केन्द्रीय आदरणीय केन्द्रीय सभापतिज्यू, मञ्चमा आसीन ट्रेड युनियन कङ्ग्रेसका महिला नेत्रीहरू, विभिन्न तह र तोकामा बस्नुभएका आदरणीय महिला नेत्रीहरू, विभिन्न काठमाडौँ लगायत विभिन्न जिल्लाबाट पाल्नुभएका आदरणीय जिल्ला सभापतिज्यूहरू, यहाँ उपस्थित हुनुभएका ट्रेड युनियन कङ्ग्रेसका विशिष्ट व्यक्तित्वहरू र आजको यो तीज विशेष कार्यक्रममा पाल्नुभएका सम्पूर्ण ट्रेड युनियन कङ्ग्रेससँग आबद्ध हुनुभएका सम्पूर्ण महिला दिदीबहिनी दाजुभाइहरूमा मेरो धन्यवाद दिँदा पनि जय नेपाल। सर्वप्रथम त यो तीज विशेष कार्यक्रम भएको कारणले गर्दाखेरि सम्पूर्ण दिदीबहिनीहरू दाजुभाइहरूमा दीर्घायु, सुस्वास्थ्य र थप अझै यहाँहरूलाई ऊर्जा मिलोस् भन्दै म शुभकामना दिन चाहन्छु। यो तीज विशेष कार्यक्रम हामी हिन्दू नारीहरूको महान पर्व हो। अहिले त भन्दा भन्दै हामी महिलाहरू सबै सम्पूर्ण महिलाहरूको पर्व जस्तो भइसकेको छ। यो तीज कार्यक्रम यहाँहरू त्यसै पनि श्रमिक महिलाहरूको हकहितको लागि लड्ने साथ आबद्ध महिला दिदीबहिनीहरू हुनुहुन्छ। म के भन्न चाहन्छु भने
सुन्दिनु न सुन्दिनु, कम्तीकम सुनेपछि बल्ल हुन्छ क्या,
श्रमिक महिला दिदीबहिनीहरूको हकहितको लागि लड्नुहोस्।
कति हुन्छ।
सामाजिक सुरक्षामा भन्ने विषय उठिराख्नु भएको कारणले सामाजिक सुरक्षा भन्ने चिज चाहिँ राज्यले नै गर्नुपर्छ।
महिलाहरूको कुरा गर्दाखेरि भोलि भनेर जानुभयो, हाम्रा नेपाल महिला सङ्घका सभापति कङ्ग्रेसले के भएको छ भन्दाखेरि
दिदी एकछिन गफ नगर्नु न।
महिलाहरूलाई हक अधिकार हुनुपर्छ, महिलाहरूलाई आरक्षण पाउनुपर्छ, महिलाहरूलाई यो देशमा प्रजातन्त्र नआएसम्म केही पनि हुँदैन भनेर आफ्नो श्रीमान गणेशमान सिंह जेलमा हुँदाहुँदै पनि महिला हक अधिकारको लागि आफ्ना साना साना 5-5 जना बच्चा छाडेर जेल जानुभयो। किन जानुभयो भन्दाखेरि हामी महिलाहरूको हकै हक अधिकारको लागि जानुभएको हो। 46 साल आयो, हामी हाम्रा सर्वोच्च नेता गणेशमान सिंहको नेतृत्वमा हामी जनआन्दोलन सफल भयो, हामी दैनिकबाट नागरिक भयौँ र उहाँकै महिला देवी सिंहकै नेतृत्वमा चाहिँ महिलाहरूलाई अझ आरक्षणको सुविधा पाइन्छ। यो जुन 30% पुगेको छ, उहाँले नै सुरु गर्नुभएको यो 5% आज 33% पुगेको छ। र उहाँले सधैँ के भन्नुहुन्थ्यो भने महिलाहरूले थुप्रै अधिकार पायो, तर तिमीहरू जबसम्म आर्थिक रूपमा आत्मनिर्भर हुँदैन तबसम्म तिमीहरू कहिले पनि नेतृत्व तहमा पुग्न सक्दैनौ भनेर उहाँले सधैँ भन्नुहुन्थ्यो। त्यो उहाँले भन्नुभएको यो लागू चाहिँ यो ट्रेड युनियन कङ्ग्रेसमा लागू हुन्छ जस्तो लाग्छ। म त के भन्न चाहन्छु भने तपाईँहरू श्रमको सम्मान गर्ने संस्थामा अगुवाई गरिराख्नु भएको नेतागणहरू हुनुहुन्छ। म त भन्छु घरमा बस्ने महिलाहरूको पनि श्रमको सम्मान हुनुपर्छ भनेर म भन्छु। किनभने श्रीमानहरूले 8 घन्टा काम गर्दा परिवार पालेको देख्छ, श्रीमतीले 18 घन्टा काम गर्दा पनि परिवार पालेको देख्दैन। त्यसकारण घरमा बस्ने महिलाहरूको पनि श्रमको चाहिँ सम्मान गर्नुपर्छ राज्यले भनेर म सधैँ बोल्दै हिँडेको छु, आज पनि म बोल्छु। र म अन्तमा आज भाषण गर्ने ठाउँ होइन, यो रमाइलो गर्ने दिन हो। यहाँहरूलाई अझै यस्ता कार्यक्रमहरू गरेर आज जुन यहाँ वागमती प्रदेश महिला समितिले गर्नुभएको छ, यो आजको कार्यक्रम आफ्नो धर्म संस्कृतिको संरक्षण गर्ने त छँदैछ, यहाँले आफ्नो हक अधिकारको लागि अझै हामी महिला दिदीबहिनीहरूलाई के कुरामा कमजोरी छ, राज्यलाई के कुरामा घचघच्याउनुपर्छ, ट्रेड युनियन कङ्ग्रेसलाई नै यहाँहरूले के के कुरा हाम्रो पहल गर्नुपर्छ, त्यसमा पनि हामी छलफल गरौँ र आजको दिन रमाइलोसँग बिताउँ भन्दै आज मलाई निमन्त्रणा गर्नुभएको विशेष गरी वागमती प्रदेश ट्रेड युनियन कङ्ग्रेसलाई हृदयदेखि नै धन्यवाद दिँदै पुनः फेरि हरितालिका तीजको सम्पूर्ण महिला दिदीबहिनी दाजुभाइहरूलाई शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू। अब मन्तव्यको क्रम हाम्रो लगभग लगभग अन्तिम चरणमा पुगेको छ। अहिलेको लागि हाम्रो धन्यवाद दिनको लागि वागमती प्रदेश नेपाल ट्रेड युनियन काङ्ग्रेसको प्रदेश अध्यक्ष प्रहलाद भट्टराईजीलाई धन्यवाद छलफल गरिदिन आग्रह।
धन्यवाद बहिनी। नेपाल ट्रेड युनियन कङ्ग्रेस वागमती प्रदेश महिला समितिले आयोजना गरेको तेस्रो तीज विशेष कार्यक्रमको सभाध्यक्ष ट्रेड युनियन कङ्ग्रेस वागमती प्रदेश महिला समितिका अध्यक्ष आदरणीय अनु शर्माज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेपाली कङ्ग्रेसको नेता सिर्जना सिंहज्यू, विशिष्ट अतिथि आदरणीय एनटिसी राष्ट्रिय समितिका अध्यक्ष जोगेन राई, पार्टीका वागमती प्रदेशका ट्रेड युनियनहरूकै संयोजक आदरणीय भगवती, डायसमा रहनुहुने सबै नेतागण र कार्यक्रममा पाल्नुभएका सबै दिदीबहिनी दाजुभाइमा वागमती प्रदेशको तर्फबाट हार्दिक अभिवादन। जय नेपाल। मलाई धेरै भन्नु छैन, यहाँहरूको अमूल्य समय तीजको रमाइलो यो विशेष नाचगानमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र यहाँहरूको उपस्थितिलाई हामी वागमती प्रदेशको तर्फबाट धन्यवाद भन्न चाहन्छु। र एउटा कुरा, हामी दिदीबहिनीहरू काम गर्छौँ तर हामीहरू सामाजिक सुरक्षा खै, यो कुरा चाहिँ वागमती प्रदेशले कम्तीमा सबै दिदीबहिनीहरूलाई अवेर गर्नका लागि हामीले यो आज सुरुवात गरेको हो। यति भन्दै यहाँहरूको फेरि पनि जहिले पनि हाम्रो कार्यक्रममा उपस्थिति हामी अपेक्षा गर्दछौँ र आज हामीले वागमती प्रदेश महिला समितिले महिला ट्रेड कङ्ग्रेसकै महिला नेतृत्व अध्यक्ष पदमा पुग्नुभएका वागमती प्रदेशभित्रका जिल्ला अध्यक्षहरूलाई सम्मान गर्नुभयो। उहाँहरूले ऊर्जा होस्, भोलिको दिनमा महिला दिदीबहिनीहरूलाई नेतृत्व गर्न एउटा प्रेरणादायी भूमिका रहोस् भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम गऱ्यौँ। त्यसका लागि पनि यहाँहरूलाई धन्यवाद र सम्मानित हुनेहरूलाई बधाई दिँदै म यो धन्यवाद मात्र नै अन्त गर्छु। धन्यवाद, जय नेपाल।
धन्यवाद वागमती प्रदेश अध्यक्ष।
हाम्रो गौरी भट्टराईज्यूलाई। त्यसै गरी आजको हाम्रो कार्यक्रम अन्तिम चरणमा पुगेको छ। आजको कार्यक्रमलाई समापन गरिदिनु हुन हाम्रो आजको कार्यक्रम सभाध्यक्ष अनु शर्माज्यूलाई हार्दिक निमन्त्रणा गर्दछु।
भएको चाहिँ उहाँ चाहिँ हाम्रो समितिका सदस्य पनि हुनुहुन्छ। त्यसकारण चाहिँ हाम्रो सहसचिव बाहिर भएको कारणले चाहिँ उहाँले प्रस्तुत गर्नुभएको। प्लिज सबैजना साइलेन्ट भएर सुनिदिनु होला। हामी त्यसै त पछि परेका छौँ भने झन् कसैको कुरै नसुन्दा झन् पछि पर्ला भन्ने कुरा छ। यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय भाउजू सिर्जना सिंहज्यू, जो चाहिँ शालीनताको प्रतीक होसिन्छ र जति नै माथि उचाइमा भए पनि धरती छोड्नु हुँदैन भन्ने सिक चाहिँ उहाँबाट हामी लिन सक्छौँ। त्यसै गरी अर्का हाम्रा विशिष्ट अतिथि आदरणीय भगवती खड्काज्यू, उहाँ चाहिँ हाम्रो नेपाल न्युट्रिसन सङ्घको संस्थापक अध्यक्ष पनि होसिन्छ भनेदेखि उहाँलाई देख्दा चाहिँ हामीले के प्रेरणा पाउन सक्छौँ भने जस्तोसुकै अवस्थामा पनि अगाडि बढ्नुपर्छ, आफ्नो उद्देश्य प्राप्तिको लागि निरन्तरता गरिरहनुपर्छ र एक दिन अवश्य जित हुन्छ भन्ने सन्देश पनि उहाँबाट पाउन सकिन्छ। साथै उहाँ चाहिँ मेरो राजनीतिक करियरको संस्थापक पनि हुनुहुन्छ। किन भन्दाखेरि कुनै आजभन्दा 20 वर्ष अगाडि म कुनै तिजैकै कार्यक्रममा जाँदै गर्दा उहाँको भाषण सुनेर नै म इन्सपायर भएर राजनीतिक क्षेत्रमा लागेको हुँ। त्यस कारण पनि उहाँ मेरो राजनीतिक माता भन्न चाहन्छु म उहाँलाई। धेरै धेरै धन्यवाद। यसरी नै सधैँ माया मोह स्नेह गरिरहनु होला पनि भन्न चाहन्छु। त्यसै गरी हाम्रा अर्का विशिष्ट अतिथि राधिका केसीज्यू, जुन चाहिँ एमपी अफिसको उपाध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ अति नै जागरुक महिला हुनुहुन्छ। जहिले पनि भेट्दा नानी कार्यक्रम गर्नुपर्छ, चाहे दिउँसो रात हो, कार्यक्रम चाहिँ गर है, कसैको पछि नलाग, आफू एउटा बनाऊ भन्ने प्रेरणा दिनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो विषयमा। त्यसै गरी हाम्रा एनटियुसीका बागमती प्रदेश एनटियुसीका प्रदेश अध्यक्ष योगेन्द्र कुँवरजीलाई पनि योगेन्द्र कुँवरजीका साथै उहाँका पदाधिकारीहरूलाई पनि स्वागत गर्न चाहन्छु र चाहन्छु। त्यसै गरी बागमती प्रदेशका अध्यक्ष आदरणीय गणेश भट्टराई, फेरि उहाँको बारेमा मैले केही नभने उहाँलाई अन्याय हुन जान्छ। बागमती प्रदेशको अध्यक्ष गणेश भट्टराईजीको बारेमा केही कुरा बोल्नु पर्दाखेरि चाहिँ उहाँलाई कसरी ढुङ्गा हानिरहनु भएको छ भने त्यही ढुङ्गालाई उहाँले मन्दिर बनाउनुहुन्छ र त्यही मन्दिरमा भोलिपल्ट पूजा गर्न आउनुहोस् भनेर निमन्त्रणा दिनुहुन्छ। उहाँको एउटा राम्रो पोजिटिभ भाइब नेचरको लागि सम्मान गर्न चाहन्छु। त्यसै गरी काठमाडौँ विभिन्न जिल्लाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, काठमाडौँ जिल्ला, भक्तपुर जिल्ला, ललितपुर लगायत बाहिरबाट आउनुभएका अध्यक्षज्यूहरू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूका साथै नगरबाट पाल्नुभएका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूका साथै यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मेरा दिदीभाइ, दाजुबहिनी तथा सबै साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र बागमती प्रदेशको तर्फबाट र महिला समितिको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आज हामीले तिजको तेस्रो विशेष कार्यक्रम मनाउन गइरहेका छौँ। तिज भन्ने बित्तिकै महिलाहरूको महान चाड भनेर बुझिन्छ कि महिलाहरूको एउटा सशक्तिकरणको व्याख्या गर्ने एउटा चाड पनि हो। हामी महिलाहरू आफैमा सक्षम भएर पनि आफ्नो सक्षमता थाहा नभएर हामी बाहिर घुमिरहेका हुन्छौँ। आफ्नो हातमा हतियार भएर पनि अर्काको हतियार खोजिरहेका हुन्छौँ। किन भन्दाखेरि हामी बाहिर निस्कनै चाहँदैनौँ। हामीले आफ्नो हक अधिकारलाई जति लड्नुपर्ने हो लड्न सकेको छैनौँ। त्यसैको लागि पनि हामी अगाडि बढ्नुपर्छ। तिजको एक दिन र नारी दिवसको एक दिन मात्र हामीले चाड मनाएर नारीको विषयमा कुरा गर्न हुँदैन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि एक दिन मात्र कुरा गर्दैमा हाम्रो अधिकार पुरा हुँदैन। त्यसै कारण हामी धेरै अगाडि बढ्नु छ भने आफूलाई जागरुक राख्नुपर्नेछ। अर्को कुरा आज हामीले सम्मान पनि गरेका छौँ। हामीले पहिलो तिजमा पनि सम्मान गर्ने जमर्को गरेका थियौँ, आज पनि गरेका छौँ। सम्मान किन चाहिन्छ भने कुनै काम भने गर्दै गर्दा स्याबास नानी या स्याबास बाबु अगाडि बढ, तिमीले राम्रो काम गर्दैछौ भन्दा अझ हामीलाई प्रेरणा र ऊर्जा मिल्ने गर्दछ। त्यही कारण आज हामीले सम्मान गऱ्यौँ। जुन सम्मानले गर्दा उहाँहरूले आगामी दिनमा अझ कार्यक्रम गर्नको लागि ऊर्जा र प्रेरणा मिलोस् प्रेरणा मिल्छ जस्तो पनि लाग्दछ र आगामी दिनमा अझै उत्तरोत्तर काम गर्नु होला। त्यसैले हामीले सम्मान गर्ने पाउँ पनि भन्न चाहन्छु। त्यसै गरी अब हाम्रो कार्यक्रमको अन्त्य अन्त्यमा हामी आइसकेका छौँ। कार्यक्रम चलाउँदै गर्दाखेरि केही कार्यक्रम तलमाथि हुन गएमा, कसैको नाम छुट्न गएमा चाहिँ हामीलाई क्षमा प्रार्थना गर्नु होला भन्दै यो तिज कार्यक्रम भव्य र सभ्यताका साथ मिलाउनु होलाका साथै यस हल मिलाइदिनु भएका हाम्रा पूजावती दाईलाई पनि विशेष धन्यवाद दिँदै बागमती प्रदेशका सबै साथीहरू, दाईहरू, दिदीहरूले मलाई जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै जे मिठो मसिनो पाकेको छ त्यो खाएर तिजको कार्यक्रम बनाइदिनु होला भव्यताका रूपमा साथ भन्न चाहन्छु। जय नेपाल।
गरी वचन नलाउ हामीलाई, यतिखेरी गरी वचन नलाउ हामीलाई।
आज मलाई टाउको दुखो बिहानीको शीतैले, आज मलाई टाउको दुखो बिहानीको शीतैले, बजै उठिँदैन पोतिन मेरो रिसाइले, बजै उठिँदैन पोतिन मेरो रिसाइले। ढिकी पनि कुटा बजाइ साँचो पनि पिसना, ढिकी पनि कुटा बजाइ साँचो पनि पिरना, रिस उठे मेरी बजाइ भट्टी भुटना, रिस उठे मेरी बजाइ भट्टी भुटना। 12 बजे आउँदाखेरि झुटो भाँडो लडेको, 12 बजे आउँदाखेरि झुटो भाँडो लडेको, व्यर्थै भयो सासु बजाइ मैले पढेको, व्यर्थै भयो सासु बजाइ मैले पढेको। हिँड बजाइ मकै भाँच्न खाङ्रे डोको बोकेर, हिँड बजाइ मकै भाँच्न खाङ्रे डोको बोकेर, मर्द लाने सम्पत्तिमा चाबी ठोकेर, मर्द लाने सम्पत्तिमा चाबी ठोकेर, मर्द लाने सम्पत्तिमा चाबी ठोकेर, मर्द लाने सम्पत्तिमा चाबी ठोकेर। धन्यवाद। साँझका बेलामा जोरबत्ती बले, साँझका बेलामा जोरबत्ती बले, तिबत्ती झल बाबा, तिबत्ती झल।
महिला।
भेटन पठाए। आलीमा बसेकी पनेली सारी, बसेकी पनेली सारी, मेरा मुखा मेरा मुखा बुहारीलाई सुनाइदे। मेरा दुःख मेरा दुःख बुहारीलाई सुनाइदे। बुहारीले सुन्ने पँधेरा चाली, बुहारीले सुन्ने पँधेरा चाली, पँधेर्नी हँसाउने चाली, पँधेर्नी हँसाउने।
धन्यवाद। नाम ईश्वरा काफ्ले, कपन।
बुढानीलकण्ठ 12।
बुढा
मेरो घर कपन बुढा नीलकण्ठ 12।
लक्ष्मी दाहाल।
लक्ष्मी दाहाल। लक्ष्मी दाहाल।
मेरो नाउँ ईश्वरा काफ्ले, कपन बुढा नीलकण्ठ 12, नेपाली काङ्ग्रेसको
नेपाली
सदस्य।
अनि दिदी, तपाईँले गाउनु भएको गीत छोरी बुहारीहरूलाई सिकाउनु भएको छ कि छैन?
छैन।
जाने छैन? नाता नात
हाम्रा पिँढीसम्म जान्नु भएको छ,
हामीले त यता गाउँतिर जानेर ल्याएको यति जान गर्दैनन्।
जान्नु
तपाईँहरू हराएपछि गीत हरायो नि त।
हराउँदैन, हामीले पछिल्ला पिँढीलाई यसै गरी सिकाउँछौँ।
सिकाउँछौँ, अब सिकाउँदै सिकाउँदै जाने हो।
अनि तिजमा दिदीबहिनीहरूले के भन्नुहुन्छ ल भन्नु।
तिजमा दिदी बहिनीहरूलाई, देश विदेशमा रहनुभएका सबै दिदी बहिनीहरूलाई यो हरितालिका तीज महान पर्वको अवसरमा सबैले 2082मा रमाइलो गरी मान्नु, सबैले रमाउनु भन्न चाहन्छु।
रमाउनु, यस्ता लोकभरका कार्यक्रमहरू, यस्ता सगिने गाउँघरका कथा कविता यस्ता मिलाएर भन्दै गर्नु, पछिल्ला पिँढीले पनि जान्ने हुनुहुन्छ भन्ने छ।
सातै भाइ छोरा दस कन्यामा छु, सातै भाइ छोरा दस कन्यामा छु, म सौता माग्दिन शिव, म सौता माग्दिन। काँधैमा सारी हातैमा झारी, काँधैमा सारी हातैमा झारी, के को है वर माग्यौ है, के को है वर माग्यौ है। सावित्रीको जस्तो सौभाग्य माग्छु, सावित्रीको जस्तो सौभाग्य माग्छु, लक्ष्मीको जस्तै धन दौलत माग्छु, म सौता माग्दिन, म सौता माग्दिन। हातमा झारी काँधमा सारी, हातमा झारी काँधमा सारी, के को है वर माग्यौ है, के को है वर माग्यौ है। सरस्वतीको म विद्यामा छु, सरस्वतीको म विद्यामा छु, सन्चिला सुशीलाको सन्चिलामा छु, म सौतामा